रावाञ्चल स्वनिर्भर समूहको सभा सभापति आरपी बानुछाको सभापतित्वमा आज सम्पन्न भयो। सभापति बानुछाको गृहमा सम्पन्न गरिएको सभामा किवी र कफी खेतीबारे व्यापक चर्चा परिचर्चा गरियो। सभामा एसके सुब्बा, राजु छेत्री, हिरण राई, अमिर राई, एसएम चौहान, गंगा मुखिया, एसके थापा तथा पीके प्रधानको विशेष उपस्थिति रहेको थियो। एनडी राई, मोहन प्रधान तथा अन्यले सम्बोधन गरेको उक्त सभामा यस समूहले सुरुदेखि हालमा 15,000 कफी खेती रावाञ्चल क्षेत्रमा सदस्यवर्गले लगाइसकेको जानकारी पनि गराएका छन्।
आज 19/10/2019 दिन राभा अञ्चलका उद्भिद सभा विशेष आजको हाम्रा आरपी बानुछाको वासस्थानमा उहाँकै सभापतित्वमा आज सभा सञ्चालन भइरहेको छ र सभाको विषयहरू यस प्रकार राखिएको थियो र गत सभाको मिनट पठन, यो ठेकी फल जसलाई पुरानो नाम ठेकी फल भनिन्थ्यो तर हिजो आज यसलाई चाहिँ किवी भनेर यसलाई चिनिन्छ र यो किवी सँगसँगै अर्को हामी सञ्जीवनी स्वनिर्भर दलद्वारा कफी खेतीको पनि अब हामी बिस्तारै बिस्तारै यस भेगमा यो चियापत्तीदेखि दोस्रो खेतीको रूपमा हामीले यो रोप्ने सुरु गरेका छौँ। यसको निम्ति हामीलाई कोअपरेटिभ डिस्ट्रिक्ट दार्जिलिङका सुकिया ब्रान्चले हामीलाई एउटा कर्मशाला एउटा गरिदिने भएको छ र यो तिहारको पछि हामीले उहाँहरूसँग जोगाजोग गरेर एउटा हामी कर्मशाला गर्दैछौँ। र त्यसरी नै अर्को विषय थियो, हाम्रा कतिपय मेम्बरहरू आज अनुपस्थित भएकोले गर्दाखेरि आज त्यो अन्य विषयमा राखिएको विषयहरूलाई आज हामीले यस कुरामा चर्चा गर्न सकेनौँ र आजको सभाको विशेष सभापति श्री आरपी बानुछा हुनुहुन्थ्यो र आजको कफी खेती बारेमा चाहिँ हाम्रा श्रीमान पिबी मुखियाद्वारा यस सभालाई एकदम उजागर गरिदिनुहुन्छ भन्ने म यहाँबाट अनुरोध गर्दछु।
म राभा अञ्चल भन्छौँ, राङभाङ र बालासनले छेकेको यो जुन चाहिँ एरिया छ क्षेत्र, त्यसमा हामी तलैदेखि बालासन नाम्सुदेखि नै मेम्बर यहाँ माथिसम्मकै छौँ र हामी विशेष गरिकन जडीबुटीमाथि चाहिँ विभिन्न प्रकारले आफ्नो बारीमा आफ्नो वरिपरि परिवेशमा भएको जडीबुटीहरूको प्रयोग, त्यसले के के रोगहरू जाति गर्छ त्यो सम्बन्धमा खोजबिन गर्दै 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 आउँदाखेरि आज 5 वर्ष पुरा भयो हामीले यो समूह चलाएको। र यो वर्षदेखि चाहिँ हामीलाई केही आय स्रोत पनि हुनुपर्छ, इन्कम पनि हुनुपर्छ भनेर यो माथिल्लो भेगको हामी 6जना छौँ। 6जनाले चाहिँ किवी ठेकी फलको खेती गर्ने अनि तल्लोको साथीहरू चाहिँ 9जना हुनुहुन्छ, उहाँहरूकोमा चाहिँ कफी राम्रोसित उब्जिन्छ, उहाँहरूले चाहिँ कफीको खेती गर्ने भनेर विशेष गरी आज चाहिँ हाम्रो यो सेन्ट्रल कोअपरेटिभ ब्याङ्क सुकिया पोखरी ब्रान्चले हामीलाई एउटा ट्रेनिङ गर्ने अनुदान दिनुभएको छ र त्यही विषयमा चाहिँ किवी खेतीको लागि के के चाहिँ प्राविधिक ज्ञानहरू हामीमा हुनुपर्छ, कसरी रोप्ने, कसरी फल्छ, कति वर्षमा फल्छ, यो जम्मै कुरोहरूको जानकारी गराउन चाहिँ हामीले रिसोर्स पर्सनहरू पनि स्रोत व्यक्तिहरू पनि तयारी गरेको छौँ।
विशेष गरिकन जनहितको लागि गरेका थियौँ र सुरु गरेका थियौँ। यहाँ उपलब्ध भएका झार जङ्गल वृक्षहरू यो सबै औषधीय विशेष विशेष हाम्रो उपयोगितामा आउने रहेछ र तिनीहरूमा हामी सँगसँगै समेट्दै लाँदाखेरि अन्य विषय जस्तै हामीसँग एउटा मुख्य विषय चाहिँ के छ भने मौरी पालन पनि छ। हामीले मौरी पालन पनि कुरो पनि प्रशिक्षण 2 दिन लगाएर गरिसक्यौँ। अब चाहिँ हामीले आर्थिक स्रोत सब।